पहिला डुबाएकै भए हुन्थ्यो।
पानी नै भएर
यो चाहिँ आज हामी पिकनिक आएको छौँ। हेर्नु न, खसीको मासु भनेपछि त आम्मामामा दौडेर आएछु फेरि।
होइन, खसीको मासु भनेर आएन, म उहाँ जानुपर्ने मान्छे यहाँ कार्यक्रम भनेर खसीको मासु खाँदैन, प्रेसर बढेको मलाई।
सही हो, मेरो आन्टी हो नि त, म जस्तै छ। यो उद्घाटनको बेला चाहिँ माधव कुमार नेपाल नै आउनुभएको थियो। हाम्रो मामा, हाम्रो वरिष्ठ आन्टी पनि हुनुहुन्छ यहाँ, दिदी, हाम्रो भाउजू, आन्टी सबैजना हुनुहुन्छ। मामा, मेरो आन्टीले अघि खसीको मासु खाँदैन भन्दै थियो। आ हेर बालु सम्धि, सम्धि हाम्रो सरलाईमा जन्मिनु पर्छ हो। सो आज हामी चाहिँ पिकनिक,
पहिला डुबाएकै भए हुन्थ्यो।
पानी नै भएर।
यो चाहिँ आज हामी पिकनिक आएको छौँ सबैजना। आज लालबन्दी नगर 17वटा वडाको केही व्यक्तिहरू आएर पिकनिक खाने कार्यक्रम राख्नु भएको रहेछ। सो यो चाहिँ लालबन्दी 15 नम्बर पर्छ क्यारे। यो 15 नम्बरमा रहेको बोरे डाँडा, मलाई कन्फर्म चाहिँ छैन यहाँनिर कति पर्छ भनेर। यहाँ हाम्रो मान्य दिदीहरू पनि हुनुहुन्छ सबैजना, हाम्रो जग्रु सर पनि हुनुहुन्छ यहाँ, एकदम लाल सलाम। उहाँ चाहिँ एकदमै वरिष्ठ नेता हुनुहुन्छ हाम्रो जग्रु सर। सो अब केही छिनमा के के गर्नुपर्ने हो, हामीले नि गर्नुपर्ने भयो। हेर्नु न, खसीको मासु भनेपछि त आम्मामामा दौडेर आएछु फेरि।
होइन, खसीको मासु भनेर आएन, म उहाँ जानुपर्ने मान्छे यहाँ कार्यक्रम भनेर खसीको मासु खाँदैन, प्रेसर बढेको मलाई।
सही हो, मेरो आन्टी हो नि त, म जस्तै छ, खाँदैन खाँदैन, मलाई थाहा छ अहिले।
साँच्ची हो।
यो ब्लग हो दाइ, मलाई यो पिकनिकले झनै फाइदा पनि गर्यो दाइ यार, ब्लग पनि बनाउनु पायो होइन। सो न भ्युज बढ्छ दाइ।
खतरा आउने भयो।
दाइ खसी काटेछ दाइ, खसी हान्यो नि त।
खसी काटेको, खसी नपुगेर कुखुरा लिन गएको छ रे।
तर दुईवटा त ल्याउनु पर्ने हो नि त यत्रो होइन, कम्तीमा 100जना। तर किन इन्स्ट्रुमेन्टमा चाँडा गरेर चिन्ता हरायो क्या हो? त्यही भएर नेपालको विकास नभयो नि दाइ। सायद यो अघि मैले पनि भने 15 नम्बरमै पर्छ होला है। हुन त अहिले यो 15 नम्बरमा रहेको यो स्मृति पार्क हो। यो उद्घाटनमा पनि आएको थियो हामी। यो उद्घाटनको बेला चाहिँ माधव कुमार नेपाल नै आउनुभएको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ तराईको भूभागभन्दा अलि माथि पर्छ। यस्तो रमणीय छ, आनन्द छ होइन, बन्नै बाँकी छ, बन्दैछ अझै, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ भविष्यमा राम्रो बन्ने ठाउँ हो यो। हाम्रो मामा, हाम्रो वरिष्ठ आन्टी पनि हुनुहुन्छ यहाँ, दिदी, हाम्रो भाउजू, आन्टी सबैजना हुनुहुन्छ। त्यता चाहिँ भुँडी केलाउँदैछ खुसीको, यहाँ चाहिँ अचारको लागि। नाम त थाहा छैन, मैले चिनेको छैन। 15 नम्बर होइन यो, 15 नम्बर लालबन्दी नगरपालिका 15 नम्बर होइन, 15 नम्बर है। ए अहिले चाहिँ हामी पिकनिक पार्कबाट, पिकनिक स्पोटबाट हामी अहिले यहाँ यो बोरे डाँडामा रहेको यो लालबन्दी नगरपालिका 15मा रहेको यो बोरे डाँडामा रहेको गुम्बामा हामी गइरहेछौँ। देख्न सक्नुहुन्छ मयुर लिएर आएको छ यता, जम्मो टोली छ सबैजना, मिसेसहरू, भाउजूहरू, माइजूहरू, दाईहरू सबैजना छन् त्यहाँनिर चाहिँ होइन। भेनाजुलाई यहाँ मयुरमा ल्याइदिनु भनेछ। सो हामी चाहिँ अहिले अब गुम्बानिर आइपुग्न लागिसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँछु यो हरियाली होइन, कति हरियाली छ होइन। विमल दाईहरू पनि आएको छ। भेनाजु फर्किहाल्ने, यहाँ हाम्रो भेनाजु पनि चस्मा लाएर, बालेन दाईको कालो चस्मा यहाँ हाम्रो भेनाजु लाउनु भएको छ। गुम्बा देख्न सक्नुहुन्छ माथि तपाईँहरूले। सबैजना गुम्बातर्फ जाँदैछ। हाम्रो छोरा रुँदैछ आ आ गरेर। यहाँ हाम्रो छोरी, मेरो छोरी, क्युटी छोरी चाहिँ मजाले सुतिरहेको छ मम्मीसँग। स्या हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो डाँडा छ, यतातिर गयो भने कालिन्जोर पुग्छ, श्री कालिन्जोर।
छोरी म सुतिरहेको छु, मेरो छोरी, मेरो क्युटी छोरी हो टुकुली। गुम्बा देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी चाहिँ सर घुम्नेछु यहाँनिर गुम्बामा। तपाईँहरूले देख्नुहुन्छ वन कस्तो दामी छ। वन भनेको यस्तो हुनुपर्छ,
मान्छे पढ्ने ठाउँ हो के अरे?
हरियो वन नेपालको धन भन्छ। यो गुम्बा हो, माने हो, पहिला उ गर्ने ठाउँ नै हो, माने हो, माने गुम्बा हो यो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो उता पनि डाँडा छ। वन हेर्नु न, वन हरियो वन नेपालको धन भन्ने नारै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। गुम्बातिर छौँ, सबैजना यहाँ बसिरहेको छौँ, नानीहरू, भाउजू, मेरो मिसेस। यहाँ चाहिँ टिकटक बनाइरहेको छ ल नानुहरूले। टिकटक होइन, नलजाऊ है, लजायो भने त टिकटकमा भाइरल हुन सक्दैन नि फेरि। पक्न बनाइदिन्छु। के अवतार गरेको
क्यामेरा फुटाइदिएछु दाइ अब त्यो
यहाँ नि भान्जी बहिनीहरूले टिकटक बनाइरहेको छ है यहाँ चाहिँ।
यहाँ हेर्न दिनी।
नलजाऊ है, लजाउनु हुँदैन, लजायो भने फेरि भाइरल हुँदैन नि। गुम्बा देख्न सक्नुहुन्छ, यस्तो हरियाली छ। म हालिहाल्छु नि, आउँछ नि। कस्तो हालिदिनु? लोके दाइलाई के भन्न चाहनुहुन्छ? दाइले हेऱ्यो भने पैसा धेरै कमाउनु रे अन्त।
खतरा बबाल भएछ भन्नु। त्यो छ र घुम्ने ठाउँ। क्यास पैसा कमाउनु।
मेरो छोरीले खाइरहेको छ। छोरी यता हेर, ओह पिरो नि खाएको छ यसले चाहिँ। खसीको मासु, हरपुलो, अचार छ। सो जब सबैजनाले खाइसक्यो, दाजुहरूले खाइसक्यो, यसले नि खाइरहेको छ।
छाला धेरै छ, छाला।
छाला छ के छ अब तँलाई दिनु त खसीको मासु दिए हो नि।
मासु अघि खाइसक्यो।
भाउजू यता हेर्नुहोस् त, आखा मेरो भाउजू नि मुस्क्यो।
मोटी भाउजू खिच।
सो डान्स सान्स सबै छ है यहाँनिर चाहिँ। बहिनीहरू ड्रेस समेत लगाएर आएको छ। सो मामा मेरो आन्टीले अघि खसीको मासु खाँदैन भन्दै थियो। आ हेर बालु अनुहार हेर्न खसीको मासु खाने जस्तो छ, अझ खसीको मासु खाँदैन रे। आम्मामामा है, आ पुरा खसीको मासु खाँदैन रे खुब अहिले चाहिँ। सम्धि, सम्धि हाम्रो सरलाईमा जन्मिनुपर्छ हो, सर्पले टोक्दा नि बाँच्न लाग्दै। अस्ति हाम्रो सम्धिलाई यार सर्पले टोकेर यार बिचरा यार, मैले ब्याड न्युज सुनेको थिएँ, तर मेरो सम्धि जिउँदैछ हौ। मटन दिइरहेछ। सम्धि खतरा डान्स दिए यार, बढी यतै फोकस दिइरहेछ है सम्धि। फेरि घरमा यसो म हेर्दैछु तपाईँको डान्स चाहिँ यतै फोकस छ बढी। हेलो दोस्त, हाम्रो दोस्त फेरि ह्यान्डसम दोस्त पर्छ। ओ ल ल मामा, मामा डिजे बजाउनु ल, अहिले नाच्नुपर्छ। भेनाजु के हो, बालेन दाईको काला चस्मा त पुरा शिरमा छ त। सही हो सही हो। अब उतातिर डान्स जाने हो, डान्स जान्छ। आजको पिकनिक खाने कार्यक्रम चाहिँ सकिसक्यो। सो हाम्रो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो 15 नम्बर लालबन्दी नगरपालिका 15 नम्बर वडा 15 नम्बरमा भएको यो पार्क हो। हाम्रो दाइ पनि हुनुहुन्छ। ओ जिजु कस्तो भयो जिजु? ओके ल, ह्यान्डसम जिजु हुन्छ। सो खतरा खतरा नाच्दैछ हाम्रो भान्जाले, भान्जाले नाच्दैछ। कस्तो लाग्ने लजाइरहेको क्या भान्जी, लजाउनु हुँदैन नि हाम्रो भान्जीहरू है। ल दिदी, मेरो दिदी सबभन्दा राम्री छ। मेरो भेना चाहिँ मक्खै त क्या। मामा कता सु गर्नु हो? हाम्रो भान्जीहरू सबैजना बहिनी भान्जीहरू मात्र है, तर हाम्रो दिदी चाहिँ कसम होला साह्रै राम्री। हजुर दिदी, नाना नजाने